ल गाइजहरू नमस्कार। आज भाइटिकाको दिन हामी दिदीको घरतिर टिका लाउन जाने तयारी गर्दैछौँ। हामी तिनैजना, ए होइन दुईजना पर्छ, यो त ऐनामा पाएको रहेछ।
म एक्लै हो।
हेत्तेरी तिनजना भनेर फेरि भनिहालेँ। अब यहाँ गिफ्टहरू पनि दिदीलाई दिन पनि तयार भइसकेको छ। हजुर, गिफ्टहरू पनि त्यहाँ देखाउनु पऱ्यो। अब तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना छ भाइटिकाको, रमाइलो गर्नुहोस् होइन। हामी यस्तै त हो नि बरु।
ह्याप्पी दीपावली।
अब हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोस्, कस्तो कस्तो छ के छ यसो कमेन्ट समेन्ट गरिदिनु होइन। अब यस्तै त हो नि रमाइलो होइन। हस् ल हेर्दै गर्नु ल। के के भन्न खोजेको केटोले, दिदी भन्छ दाई भन्दा जेठोले, गैरी पिपल लर्केबर डाँडैमा, माया भई आऊ बसाडैमा भन्दा भन्दै यहाँ सफा गरिहाल्छ नि।
गैरी पिपल गैरी पिपल
यसलाई चाहिँ पोको पारेर राखिदिउँ है, फेरि म भित्र राखिदिन्छु यसलाई। पाकेन क्या, बाल्टीमा हालेर पकाउला, कुकरमा हालेर पकाउला।
सेलरोटी फेरि यहीँ तर गिफ्ट आएको सेलरोटी तल दिदीले यहाँ त भैलो खेलेर आएको दक्षिणा आएको पैसो
ए ल दिदी दिनुभएको बिचरा
सेल त खानु हुँदैन नि अहिले हामीले टिका नलाई।
हजार हजार छन्।
टिका लाउँदा सेल खानु हुँदैन।
दाजुभाइले खानुहुन्छ रे भनेर हिजो कुरो सुन्छेन, दिदीबहिनीले खानु नहुने रे।
ए दाजुभाइ त्यस्तो हुँदैन।
त्यो भन्ने चाहिँ हाम्रो सबिन सर हो है।
जाउँ जाउँ।
बिचरा दिदीबहिनीलाई भोकै राखिदियो तिनले।
दिदीबहिनीलाई चाहिँ भोकै बस्नुपर्ने, दाजुभाइले चाहिँ खान आउनु पर्ने।
590 जोगियो नि त एक प्लेट खानाको पैसो, दुई प्लेट खानाको जोगिएन।
दुई प्लेट 1000 रुपियाँ 500 रुपियाँ प्लेट रहेछ है त्यहाँ।
590 चिकन खाना।
ओ my God,
महँगो है अलि।
खाना ठिकै थियो, टेस्ट चिकन त खतमै थियो, कबाडी थियो है।
हो
चिकन त काम लाग्ने ऊ सिँगै चल्लो जत्रो थियो क्या।
त्यो पनि राति अब 1 बजे कस्तो सर्भिस दियोस् है, 1:30
त्यही त ठिकै हो त्यो पनि।
ठिकै हो त्यो पनि।
1 बजे राति सर्भिस
कहीँ भोकले रन्थन्नेको बेलामा त्यहाँ जान त खान त पाइने रहेछ नि त।
पाइँदछ नि त।
एयरपोर्ट थकालीतिर के अरे
एयरपोर्टको के थकाली थियो त्यो,
ए टिके थकाली भने के भने मैले त नाम पनि हेरेन। के टिके हो कि टिक्यु के रहेछ भनेर गोविन्द सर
रातिको अफ आवरको सर्भिस पैसा लिएको होला कि।
होला होला, ठिकै हो त्यो त। ल अब हामी जानुपर्छ।
ठिक छ ल, ल ज्याकेट लाउनु पऱ्यो नि त, ल जाउँ। हेयर ड्रेसर फेरि कस्ता हुने, हेयर ड्रेसरको अनुहार, हेयर ड्रेसरको अनुहार हेर न।
जान्दै जान्दैन है, जान्दै जान्दैन।
अब गयो कि फेरि गर्नु चाहिँ कलुवाले देख्यो भने के भन्छ होला यो?
पखै एकछिन भएन, यो अहिले लाउने यसले भएको रहन्छ कि। यो कपाल अलि बाक्लो भयो भने चाहिँ त्यो
नाच्न नजाने आँगन टेढो हो कि कपाल बाक्लो भयो भने चाहिँ।
कसले एक मिनटमा बनाइन्छ।
यता फर्की, यता फर्की
अब यहीँ आज टिका लाउने सायद यतै जान्छ जस्तो छ। उँधो पो हान्छ हावा, उँभो हान्न उँभो।
पख्न ल। ल तिहारको ह्याप्पी बर्थडे है।
हेलो हेलो,
ओहो यहाँ त के भइरहेछ बिना भिनाजु।
यो डेक्ची नै उता राख्दैन दुनियाँ त। खसी मासु
ल
कता कता
पुरा धुमधाम भइरहेछ। हजुर के ट्रायल लिँदै हो?
कता राख्दै भने कता भिडियो खिच्न क्या तोरी राख्दैन।
यो चाहिँ के पाकिरहेको हो यो?
यो खसीको मासु
ओहो ल खानै पर्ने यही हो। अब खमा हो यो, यो चाहिँ मामा हो।
खमा।
ल पकाउने चाहिँ तपाईँ हो?
पकाउने चाहिँ मै हो, कुकम्यान।
भाडामा आउनुभएको?
आज बर्थडे भएर काम गरेको, अघि पछि त गर्नु।
आज बर्थडे पनि हो यसको।
ए अँ बर्थडे होइन तपाईँको? ल ह्याप्पी बर्थडे, तपाईँको तिहारको शुभकामना भन्ने होला यसमा चाहिँ फेरि।
आज अब
धन्न गोरु तिहारको दिन परेन त।
हिजो परेको भए त गोरु तिहार मनाउनु हुन्थ्यो नि एउटा केक काटेर।
होइन।
यहाँ पनि पाकेको हो यो।
त्यो अचार
ओ ल दिदी भिनाजुकोमा आएर आज दिदी घर आएर टन। ए दाल रहेछ, दाल त नहेर्दा नि भयो मैले त।
दाल
मलाई चाहिने जति अब यहीँ रहेछ, दाजुभाइलाई चाहिने। ओ ल मनको कुरा मनैमा राजै बरेलै माया र मोह बगाना कालैले लगे।
सिस्नुको
आज किचन भद्रगोल छ है। अब चाहिँ टिका लगाएपछि मात्रै मिलाउने हो तपाईँहरूले।
भद्रगोल छ। म चाहिँ अब कुकिङ गरिसकेर सरसफाइतिर छु।
हजुर हजुर, त्यो भएर यो अहिले सरसफाइ किन फोहोर भएछ किचन नभन्नु होला।
यसले चाहिँ अब दिदी घरमा आएर आफै चिया पकाउँदैछ। यसले खतरा चिया पकाउँछ फेरि। यसले मिठो पकाउने भनेको अन्डा उसिन्ने र चिया पकाउने हो है।
मैले चाहिँ खासमा होइन,
चिया पनि विशेष गरी चाहिँ कालो चिया मिठो बनाउँछ।
कालो चिया मिठो बनाउँछ। तातो पानी एकदम मिठो तताउँछ यसले फेरि।
के लाउनुपर्छ?
कानमा हो, काने कुर्र नि गर्नुपर्छ होला अहिले।
बल्ल बल्ल बिहान
कहीँ हो माथि ल्याइदियो।
बजे
त्यसरी त बाहिर निक्लिने हो।
होइन, यताको जान्छ नि त।
ल कपाल
कपाल नगरी आएको भए हुन्थ्यो नि, यहाँ दिदीले कोर्दिसिँदो रहेछ नि। अनि
ड्रायर पनि ल्याइदिनु त, अलिक सेट गरिदिन्थेँ।
आज त खास तेल
भिनाजुहरू त कस्तो रहर लागिसक्यो होला हामीलाई देखेर।
सबै थोक टिका नि हाल्नाले त्यो पैसा हालेको छैन बिमिलोमा छैन होला।
पालो आउँछ हाम्रो नि।
पर्खी बसे
यहाँ छ एउटा।
त्यो हाल
आउला भनी भन्ने गीत गाइस न भिनाजु।
मेरो टिका लाउने पालो, टिका लाउने
एउटा त्यही अर्को गीत गाइस न बरु, घाम भन्दा पुग हो के अरे, जहाँ पनि पुग दाजै घाम भन्दा पहिले।
भन्दा पहिले भन्ने छ त यो।
रुँदै टिकटक बनाएको नि त्यसमा।
दिदी यो पानी के को लागि हो?
कुन त्यो अहिले एकछिन म भनिहाल्छु नि।
यहाँ कचौरामा
पानी पहिले खुवाइदिने, म कुला गराइदिने होला नि।
होइन,
ए आज सबै व्यवस्था गर्छ भनेर।
ब्रस पनि नगरी आउनुपर्ने छ है।
हिजो के के खाएका छन् चोखो होस् भनेर होला।
ए होला, टाउको एकदम दुखिरहेछ। यो सुरुमा मलाई औषधि खुवाइदिने एउटा, त्यसपछि अरू खुवाउनु।
मलाई पनि दुखेको छ
होइन, विरक्त लाग्छ, यसो डुल्छु आउँछु सिटामोल खान्छु
रातभरि हिँड्छौ अनि
रातभरि। अनि चिसोमा दिदी टाउकोमा चिसो भयो।
भनेर
विरक्त लाग्छ, यसो आउँछु सिटामोल खान्छु।
हो त्यो उतै राख, अब त्यो छेउमै राख। हो त्यो अहिलेको पानी थियो नि, हुन्छ।
प्लान चाहिँ अब ल्याएर राख्नुपर्ने, राम्रो आउने।
फुल पनि डन्नै छ, के भएर
हात अगाडि थापा दुवैजनाले।
अलिक जोडेर बस्यो भने चाहिँ
जोडिएर पो।
अब अर्कोचोटि चाहिँ एकैचोटि हो है, फेरि गर उताबाट एकैचोटि गर्दाखेरि पुग्दै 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 यता आयो भने सबै हो।
मलाई थोरै झारिदिन्छौ, उसलाई पुग्दैन फेरि। मलाई धेरै दिएर भाइलाई कम दिने होइन फेरि फुल।
पुग्छ पुग्छ अझै फुल छ। ल भयो ल भयो, ल अब टिका लगाइदिनु।
त्यो पो हो त, यो हो नि त तिहार भनेको। ए टी सर्टबाट छिरेको एउटा
टाउको झार्ने होइन है।
केही हुँदैन,
जहाँबाट छिर्यो नि आज कोट्याउन पाइँदैन,
भरे नाइट आएर भेटिन्छ नि।
जहाँबाट छिरे
जतासुकैबाट छिर्यो नि त्यो कोट्याउन पाइँदैन।
भरे पेटमा हुन्छ।
अब हल्लिन पाइँदैन।
हो, सिरकको झुस र फुलहरू नाइटमा पोको पारेर बस्छ।
कपास फ्याक्ट्री त्यो सिरकको भुस होइन विवश, त्यो टी सर्टहरूको त्यो भुस निस्केको नाइटमा छिरेको।
कपास जस्तै हो क्या नि,
नाइटमा बसिराखेको हुन्छ, नुहाउँदाखेरि नि त्यो निकालेर फाल्नु।
बेला बेला नि नुहाउँदा मात्रै त होइन, दिनकै निकाल्नु भरिन्छ।
भरिन्छ।
अनि भरेर नाइटो टुनटुन्ती भयो भने अनि
निकालेर थोको थोको राख्ने हो क्या पछि सिरानी बनाउनु।
नाइटो के हुने अरे?
टुनटुन्ती
अब चाहिँ नहल्दाउनु टिका। प्लास्टिकको यस्तो थाहा छैन त्यो कि त्यो बिमिलो चाहिँ राखेर प्रपर त्यसले
के गर्ने?
बिमिलो चाहिँ त्यो प्लास्टिकमा राखेर के
दाहिने जानिनँ नि।
प्लेट
बाहिर सुरु गरेपछि भइगयो नि।
अँ हुन्छ।
देब्रे नि हातै हो,
होइन। अनि के अरे जसको जुन हात चल्छ त्यही हात दाहिने, त्यही हात चोखो हात
त्यही छ, त्यही हात।
बिचमा पल पार्दैन नि,
निभ्न थाल्यो भनेर
है, छोप्नै पर्छ, मेन बत्ती नै हो। ह्याप्पी होली हो कि आज?
के हो त? तिहार हो।
हाम्रो घरमा तिहार आएको छ भन्दै थियो हिजो।
हुँदैन कप्टा र के गर्ने भने यति च्याप्न डराउनु लाग्यो दिदी।
गहना त कति थरी भयो?
के भन्नाले
होइन गहना भयो नि
टिका त 7 थरी नै भयो।
10 थरी भयो।
आठ घर है। मेरो रुमाल ल्याएर राख्नुपर्छ क्या, कहाँ छ?
के छ उतापट्टि?
उतापट्टि छ अरे।
यिनीहरूलाई धेरै टल्क्यो भने नि एम्बुलेन्स आयो भने बाटो छोडिदिन्छन् बाटो।
ओहो, मेरो त अहिले खुट्टो निदाइसकेको रहेछ।
यो नाकको झार्नु बाहिर जाति हुन्थ्यो।
टिस्यु।
यो खुल्छ अहिले यतिकै हो।
के हुँदैन अब त
हातको झारे हुन्छ।
हातको झार्दा हुन्छ अरे।
कस्तो अप्ठ्यारो गरेको बिग्रिँदैन क्या टिका?
सजिलोसँग बस्यो हुन्छ कि।
हल्लिनु हुन्न भन्ने ठानेको।
पुरै अरारो गरेर बस्यो।
टिका लाउन्जेलसम्म हल्लिएको।
हो, टिका लगाएर हल्लिनु हुँदैन।
बिग्रिन्छ नि।
अरारो त अनि दाजुभाइको अरारो रहेछ त।
टुसुक्क बसेर लाउनु सक्दैन?
पुरै भएको टोपी लाएर निक्लिसक्यो कि।
उनीहरूले कुकुर बिग्रिन्छ यता हाँस।
बिग्रिँदैन।
मोटी भन्दा त नसी ठिक छ।
नसी ठिक त छैन है।
धेरै
नसी चाहिँ साह्रै नट बेठिक नि।
बेठिक।
ठिकै छ मान्छेको ज्यान।
भान्जीको त राम्रो छ।
बेला बेलामा देखिँदै। भोलि पछि भण्डार बसेर हेर्नुहुन्छ। छुकर मेरे मनको ड्रोनबाट खिचेको जस्तै आउँछ फेरि माथि चोरी खिच्दा त।
डल्लै आउँछ।
माथि हेर भाइ, माथि हेर।
मम्मीको टिका लाउने काम छैन र छोरा कस्तो ज्ञानी भएर
कोहीको तिहारकै दिन ग्यास सकेर मरेको।
धेर पकाएको छ।
भिनाजुको टिका लाउने पालो आएको छैन, झ्यालबाट मान्छे हेर्दै कस कसको।
कसको ग्यास सक्यो, कसको चामल सक्यो।
धेर पकाएको छ।
धेर पकाएर भने।
तर म त बिहान उठेदेखि नै है मासुको बास्ना यस्तो चलेको छ नि मासुतिर पुरै सबै गरेर मासु पकाएको छ।
एरियामै मासुको बास्ना।
भिनाजले फेरि उहाँ बास्ना आउने गरी नै पकाइदिएको छ नि त।
हो?
ओए।
कति किलो? 10-7 किलो भनेको होइन?
5 किलो, जम्मा 5 किलो पकाएको छ। भागमा एक एक किलो पर्छ।
पर पर।
मैले बराबरै लगाइरहेको छु।
मेरो गेस चाहिँ 7 केजी हो। त अब त्यो पोका पोका किनेर ल्याएर राखेको थियो नकाटी।
साह्रै राम्रो देख्यो है टिका चाहिँ ल।
अब माला लगाइदिनु पर्यो होइन?
यता हेर्छु त।
उता।
म यो हटाउँछु अहिले।
यता हेरौँ त एकचोटि।
मलाई डर लागिसक्यो।
दिदी ओखर कहाँ ल्याइदिनु?
ओखर होइन, त्यो भागमै हालेको छैन? त्यो भाग ल्याउँछु। भाग पहिले माला ल्याएर लगाइदेऊ, भाग नल्याऊ।
माला त्यहीँ।
हजुर।
अरुणा दिदी तिमीलाई लाउन रेडी हुँदैछ।
झारिदिन्छु भनेर पुरै दल्दै।
यो मोबाइल यसरी
होइन होइन, झारेकै हो त्यत्तिको चाहिँ।
ए, कसको मोबाइल हो?
हरियो देख्नु न।
मोबाइल राख्ने ठाउँ सबै त्यहीँ हो दिदी। 2000।
माला कस्ता छन्?
रमाइलो भयो।
हाम्रो त जे भयो नि।
हाम्रो त कोहीले छोरछोरी नि पाएन।
खै उस ओखर ल्याऊ बाबा।
भागमै छ, भाग पनि लिएर आउँछु अनि ओखर पनि लिएर आउँछु एकैचोटि।
कुन चाहिँ खुट्टो निदा भाइ?
घरिघरि के हिँड्नु?
होइन, ओखर चाहिँ ल्याउन।
यहाँ छोकै थाहा नपाउने भयो त।
मलाई लास्टै निदाउँछ।
म पनि त्यस्तै हुन्छ।
खुट्टो त
म त यसरी बस्न त
अब सिद्धिएपछि त
फुल त्यहाँ ल्याएर राख्नु पाएको कस्तो राम्रो आउँथ्यो त्यो।
कुन फुल?
त्यो बाहिर।
यहाँ छोको थाहै पाएको छैन।
उ त्यो
ल्याएर राखिदिउँ के?
औँला चलाउनु न बिस्तारै।
ओखर घुमाउने रहेछ ल।
फुटाइदिए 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 फुटाइदिए।
दाजुभाइको दाँत भाँचिन्छ अहिले मासु कम खान्छन् भनेर अहिले ओखर टोकाएर।
हुँदैन।
ल फुटो फुटो भने
गोरु अरू ढुङ्गा छ।
कहाँ फुट्छ?
अलि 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 नडर, अलि मिलाएर हान है।
मेरो दाजुभाइका शत्रुहरू गाँजै गाँजा भउन्।
सोरेन ऊ उङ्गल फाल्देऊ।
यो त बाहिरतिर उठाइदिनु
फुटाइदेऊ।
टिका लाउनु पऱ्यो।
अँ दिदीको पनि जम्काहरू आधावाला जम्काहरू खोल्नु पऱ्यो नि त, उसलाई नि खानु पऱ्यो।
ए अँ।
बुद्धि खोल्नु पऱ्यो।
सिस्टम त गाह्रो छ त तिहारको।
यो त मेरो खुट्टै होइन जस्तो भयो त।
मेरो पनि त्यस्तै भएछ भाइ, अब छोडिदियो अहिले एकछिनलाई। खुट्टो अब यहीँ छँदैछ, समातेरै बसौँ बिस्तारै उठेर।
समात समात बस।
भुइँमा राख्दा हुन्छ होला है। एकछिन समय राख्छ।
यति खाइसकेपछि मान्छे 92 किलोबाट उकालो चढिहाल्छु। अब के गर्ने भन्नु दिदी?
अब
अब राख्ने भुइँमा।
अब भुइँमा राख्ने, दिदीलाई टिका लगाइदिने।
हामीले भुइँमा राख्ने?
अँ, उता राख, ऊ पर साइडमा।
दिदी खुवाइदिने होइन र?
अगाडि राख्नु हुन्छ।
होइन, दिदीलाई टिका लाउने अनि मात्रै खुवाउने।
होइन, अनि मैले दही खुवाउने हो।
अब टिका लगाइदिन्छु।
एकजनालाई एकजनाले हात छोइदिए पनि हुन्छ।
होइन, लाउनुपर्छ, बच्चा भयो हात छुनु।
बच्चै त हो।
आफ्नो बच्चा नहुन्जेल आफू बच्चै हो। आफ्नो बच्चा भएपछि बच्चाको बाबुआमा हुने त रहेछ नि।
लागेन त दाइ, अलिक लान यार।
होइन, धेरै मोटो भयो कि अहिले म बनाउँछु ल।
लागेन रे।
भाग्यमानीको बाङ्गै हुन्छ, केही छैन।
बाङ्गो त भएको छैन।
भाग्यमानी त्यस्तो बाङ्गो हुन्छ कि कुरै छ।
थाहा पाइसक्यौँ हामीले। के भन्न खोज्नु भएको?
दर्शन के भइरहेको हस्पिटलमा हो?
माथिबाट लाउँदै
हस्पिटलमा कि कता?
टक्कै टक्कै आउँछ।
के भइरहेको अनि?
हो, त्यसै दाजुभाइलाई टक्क टक्क
एकजनाले एउटा एकजनाले एउटा ट्याक ट्याक लगाइदिनु।
कन्ट्रास्ट गर्दै लाउनुपर्छ।
अहिले
लामो भयो भने उचालेर झन्
यता उता पतर पतर हुन्छ।
हात चाहिँ काम नरहन्छ नि अहिले।
अनि जाँड रक्सी चुरोट खैनी बिडी सुपारी नखाने मान्छेको अनि
हँसाउने कि फेरि।
खाना त हामी खाँदैनौँ तर काम छन् के, त्यसलाई के गर्ने होला उपाय?
बिरालो।
पुरै बाँधेर
त्यस्तो होइन, यो माथिबाट डोरी टाङ्ने।
बिरालो मारेर।
ए ल ल ठिक छ, कति बेला हुन्छ फोन गर न त्यसो भए।
म त भेट्यो भने त लात्ताले मात्रै दिने हो।
नहाँस्।
त्यही भएर हात खुट्टो काम्ने कुरो भएन, खुट्टो काम्दा लडिन्छ, हात कामेको।
दाइ गाँस्यो भनेर राम्रो देख्दैन।
ल भयो।
राम्रो भयो।
ल भयो।
अब खोइ पोखर खोइ सबिता खै जान्छ?
सबिता पाइहाल्छ नि अब कति बेला।
अब के गर्नु पर्यो दिदी हामीले भन्न त एकचोटि?
माला लगाइदिनु पर्यो दिदीलाई।
ल दिदी सिकाइदिन्छु त।
ए यो एकजनाले फुटाए हुन्छ। यसो गरेर दिदीलाई यता दाहिनेबाट यता पुछ, अनि तिम्रो कटक्क टोका, अनि
ए दिदीको नि फुटाउनु पर्छ हो?
के अरे उता
पर्छ त।
हो।
अनि दिदीको पनि फुकाउनु पऱ्यो।
समालेर।
यो दाहिनेबाट?
दाहिनेबाट यसो पुस्ने। ल टोका मुखमा ल्याउ त।
दिदी कडाक्कै है।
ल भयो।
दाँत खुस्केर
गुडाङ्गै है गुडाङ्गै।
बिस्तारै बिस्तारै खुट्टा त।
दाइले सम्हाल न।
किन? कति बेला आउने?
टिपेर फाल्थ्यो बाहिर, टिपेर बाहिर हुर्याइदिने हो।
कति बेला आउने?
खुट्टा निधार।
खुट्टा साह्रै मिलाएको छ यार।
उसो भए हामी लाउन लाग्यौँ भने।
फुल मात्रै देऊ।
एउटा घर एउटा गाडी अस्ति नै पास।
मालै लाउनुपर्छ हौ।
कस्तो कुरा माला छैन हुँदैन।
अहिले फेरि त्यही लाउनु नि झिकेर।
होइन माला।
त्यस्तो मालै छ, गनेरै बनाएको छ त।
सयपत्री जस्तै फुलिरहनु, मखमली जस्तै फुलिरहनु। अब हामी दाजुभाइको तर्फबाट
होइन पखा यहाँ तिमीहरूले दही खुवाउनु
एउटै गिफ्ट छ।
होइन,
पहिला गिफ्ट लिने हो क्या?
पहिला ल्याउनु पर्यो नि।
दाजुभाइको तर्फबाट एउटै गिफ्ट छ।
ठुलो गिफ्ट छ
यो चाहिँ अमेरिकादेखि नै मगाएको हो, त्यही भएर अलि
चेकहरू गाडीको चाबी नहराउनु होइन। अब यहाँबाट झिक्नु।
ए यहाँ छ।
ओहो, पैसा ल्याऊ, पैसा ल्याऊ।
एकै सट्टै निकाल्यो भाइ।
सट्टी गोजीमा रोयल पर बस लाग्ने फेरि।
तान तान तान।
हात्ती भएपछि त निकाल्नु नि गाह्रो हुने कि फेरि। सानो बिरालो बाघ भएको भए चाहिँ।
खुट्टा ढो त।
खुट्टा उचालाउँदा होइन होइन।
टिका
होइन।
टिका बिग्रियो फेरि। ल भाग्यमानी।
भाग्यमानी हुनु, 100 वर्ष आयु होस्।
के गर्ने त नभए अब खाना खाने बित्तिकै भनौँ त।
भयो भयो, पर्दैन ल भयो।
अँ भन्नु, अनि भन्नु परेन।
भाग्यमानी हुनु।
खाना खाइसकेपछि त
खाना खाएर हिँड्छु भने त किन?
के दही खुवाइदिने होइन अब?
ए ल हस् हस् हस्।
खायो खायो, मिठो पाएपछि यसले छोड्छ।
एक एक चम्चा खुवाइदिए नि भयो दिदीलाई।
अन्डा नि खाइदिने होइन?
अन्त पर्दैन, दही मात्रै। ल अब आफ्नो भाग लिएर उठौँ।
आफ्नो भाग लिएर उठौँ, अब साइड लागौँ।
हामीले चाहिँ टिको लगाइसकेर खान थाल्यौँ होइन। अब चाहिँ दिदीहरूको अनि यहाँ भिनाजुहरूको पालो छ, दिदी घरमा हो नि त। त्यसपछि चाहिँ हामी फेरि बनाउँछौँ है।
ल है दाहिनेको।
ओखरमा फोरिदेऊ बहिनी।
बनाएर बस्ने हो। फोटो खिच्नेहरूको पोज हेर्नु है। फोटो खिच्ने भनेपछि कोही मुसुक्क हाँस्ने, कोही हाँसेको अनुहार रौँला जस्तो गर्ने।
यो पनि लिनु। लिनु।
तानु न तानु।
जिगर।
देउतालाई के दिनुहुन्छ?
त्यो राम्रो बनाऊ है फोटो।
हेर त। अनपेट पऱ्यो अब खासै राम्रो बनाउनु भन्दा।
प्लास्टिकको छ अरे त्यो।
तिहारको कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ। अब अर्को महिना तिहार छैन, अर्कै वर्ष हो तिहार।
तिहार आउन ठ्याक्कै
मङ्सिरमा तिहार परेको छैन?
छैन छैन।
मङ्सिरमा बिहा होला नि त अनि।
अब भयो भने निम्तो गरौँला।
ल।
12 महिना पछि फेरि आउँछ तिहार।
त्यतिखेर भेटौँला होइन। रमाइलो भइरहेछ। अब ग्याङहरू उतातिर हुनुहुन्छ सबै हो।
सबैजना फोटो खिच्ने कार्यक्रम छ। ल अब चाहिँ जानु पनि पर्छ, देउसीलाई पनि जानु पर्यो।
लाग्नुपर्छ।
यहाँ मात्र होइन, सात गाउँ सोलु रावा दोलु सबैतिर भ्याउनै पर्छ।
मैली भैली।
मैले गएर भैली खेलेर आएको।
हाम्रो ग्याङ चाहिँ यता अरू भइसिन्छ। सबै त्यता छ त। ल सबीर।
हजुर बोसो भएको मिठो काँडा हुँदैन नि।
होइन, यो मिठो माछा त।
त्यो बोसो भएको त बच्चा पाइस खाने हो।
माछा खानु बच्चा बन्छु होला होइन मान्छे।
यी माछा सबै बिरामी रहेछन्।
किन?
पौडी खेल्दै खेल्दै पाखामा दौडेछन् क्या, सबै काँडा बिजाएर आएछन्।
होइन, पानीभित्रै हुने खालको काँडा बिजेको हो यो त।
हो, भित्र काँडै काँडा।
सरी सरी। के को घर?
ल अब हामी लाग्यौँ है। दिदी गयौँ है।
कहिले दाइ आउनु?
ल दिदीहरू सबैजनालाई है त। ल यता भिनाजुहरूलाई पनि है त।
ल ल है त, भरे भेटौँ ल। भरे
कि भोलितिर भेट्नु होला।
भोलिदेखि त टिका लगाएको दाजुभाइ के आइरहन्थे अनि?
अब त के आइन्थ्यो?
अर्को तिहारमा मात्रै हो।
अर्को तिहारमा।
अब अर्को तिहारमा।
त्यो अब खाँदै गर्नु नि।
फ्रिजमा राखिदिनु। झोला छ है। ओहो ल, यत्रो सामान बोकेर कसरी जानु? अनि ओरी नै नहुने भइगयो। धेर खाएर।
आमामामामा, के हो यस्तो यो?
हजुर
के हो यस्तो? किन निराश अनि यो?
यो आज यहाँदेखि मैले बिजनेस सुरु गरेको बोनी भएन हो।
आम्मामा, अनि यो बोनी भएन भने चुरोट छ त अनि?
त्यस्ता चुरोट सुरोट जाँड रक्सी त्यस्ता धुम्रपान मद्यपान हामीसँग हुँदैन।
गफ दिन्छ नाङ्लो पसल भनेर यहाँ आज भाइ टिका दिदी बहिनी दिएका पुरै भाइ मसला देखिरहेको छु, मलाई थाहा हुँदैन।
हुन चाहिँ त्यही हो होइन, दिदीहरूले दिएको हो यो सबै। तर म यो के गरौँ, पसल राखौँ जस्तो भइरहेको छ क्या मलाई।
किन यस्तो फिजार्यो खासमा यो?
अब यो यसो छुट्याएर राख्नु पऱ्यो भनेर, झोलामा हालेर राख्नु पऱ्यो भनेर आउँदै थिएँ, तपाईँ आइपुगिहाल्नुभएछ। अब म काम सुरु गर्दैछु।
ए दाजुभाइको अब चर्नी भइहाल्यो नि दाजुभाइ अलि दिनलाई।
रातभरि गर्ने
अनि दाजु खोइ त दाजु
दाजु उता केरा झुन्ड्याउँदैछ।
के झुन्डाउँदै है? ए दाजुको फलफुल पसल पो यता। आमामा त झ्यालमा केरा झुन्डाएको रहेछ नि त साँच्चीकै।
ए दाजु के गर्नु,
यो पनि पुरै दाजुभाइको उनै हो क्या, टिकाको कोसेली दिदीबहिनीको।
सबै हो नि। अब यो
रोटी हेर्नु, रोटी अलिक पर रोटी छ।
रोटी त टन्नै रहेछ ल।
केरा अहिले खाइसकिँदैन, केरा झुन्ड नझुन्ने के गर्नु,
स्याउ सुन्तला चाहिँ खाइसकिन्छ?
अरू त सकिन्छ केरा चाहिँ होइन।
स्याउ सुन्तला नझुन्डाउने?
अरू फलफुल भनेको झुन्ड्याउन त्यो नझुन्ड्याउने भन्ने चाहिँ क्या, केरा भन्ने कुरो चाहिँ नझुन्ड्याइ नहुने, फेरि बिग्रिहाल्ने।
एकजना केरा झुन्डाउँदै होइन, एकजनाले फलफुल पसल, एकजनाले चाहिँ यता नाङ्लो पसल खोल्यो भनेर रहेछ।
यो मेरो स्टाइल त फलफुल पसल जस्तै छ नि।
अँ खतरा स्टाइल रहेछ नि त यो स्टाइल त है।
यति
वाइ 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 केरा झरो झुन्डेन केरा।
केरा झरो, केरा झरो नझार्ने यार।
कसरी हो कसरी के, म त्यति साह्रो जान्दिनँ रहेछु।
पहिला फलफुल पसलै गरेको होइन र?
होइन
हजुरले चाहिँ के पहिला नाङ्लो पसल गरेको हो?
यसो अब म यो सिक्लाई गर्दैछु।
खासमा कुरो के भने
एउटा चक्लेट खाउँ त खै उयो के खानु हुँदैन दाजुभाइ?
होइन हुँदैन, पैसा तिरेर ल्याएको कुरो खान मिल्दैन, हुँदैन।
यत्रो धेरै चक्लेट छ, नर्स पनि कति धेरै हो कि यहाँ।
कपडा सपडा गिफ्टहरू थियो त दिदीहरूले दिएको।
ए दिदी मैले साह्रो धेरै दिन रहेछ नि दाजुभाइलाई थाहा छ?
यही भएर त गाह्रो छ त नि।
5 दिन अगाडिदेखि खालि दिदीबहिनीको घर दिदीबहिनी घर भनेर दिनभरि दिदीबहिनीको घरमै बास थियो फेरि।
भुँडी हेर्नु न, मासु भात खाएर मासु नै खायो होला मैले आज बिहानै 4 किलो जति।
माछा है रोस्ट कति कति। ल ठिक छ ल, दाजुभाइको तिहार चाहिँ विशेष रमाइलो भएछ होइन।
ल ल नअल्मल्याउनु तपाईँ आफ्नो काम गर्नु।
ल ल ल ल यता केरा झुन्डाएको देखाउँछु नि त एकचोटि नभए म।
होइन यो त अब यस्तै छ हजुर होइन। पफ पफ त्यहाँ मिलाई मिलाई हालौँला, म नि आउँछु, म नि आउँछु, मिलाई मिलाई हालौँला।
केरा झुन्ने सकिस्?
केरा त सकिगयो नि यो।
सबै झुन्डे एउटा झुन्डिनु बाँकी छ नि त यहाँ एउटा, यसलाई किन नझुन्डाएको एउटाले?
त्यो एउटा झुन्डिँदैन।
त्यो एउटा केरा झुन्ड्याउनु मिल्दैन कि,
एउटा झुन्डाउनु मिल्दैन? ए बाँध्ने नि त माथि टुप्पोमा।
कहाँ बाँधेर झुन्ड्याउनु हुँदैन। टुप्पोमा बाँधेर केरा झुन्डिनु भयो त। मिलाएर छिटो निद्रा लागिसक्यो यार। हिजो रातभरि देउसी खेलेको सुत्न लागेको छैन।
10:30 बजेको छ ल, अहिले निद्रा लाग्छ।
हो भनेको लु।
एउटा चक्लेट दिन्छ न के मलाई, बन्टी बन्टी।
ए खाऊ खाऊ बन्टी, बन्टी खानु बन्टी
नदे क्या, नदे नदे क्या।
देऊ देऊ देऊ, दिनुपर्छ कि।
Thank you.
ल ल चौचौहरू मिलाएर हाल्छ।
निन्द्रा लगाएर यार।
धमाधम छ काम है।
ए के गर्नु यो रातभरि त अब देउसी भैलो खेलेको आँखा।
ऊ भुजिया उहाँ छ क्या छैन?
एउटा भुजिया खै
ऊ सोनपापडी पनि त्यसमै अट्छ होला नि भुजियामा।
यो
चक्लेटहरू पनि एउटामा हालिदियो हुन्छ त्यसमै।
त्यसैमा हालिदिउँ।
अँ
यो चक्लेट खायो भने मोटाएर भुँडी डङ्ग भइहाल्छ। चक्लेट बाँड्नुपर्छ जस्तो छ है अब है।
अँ त्यही गर्नुपर्छ।
यो नि हालिदिएँ ल, अट्दैन त।
हस् हस् हस्। अब चाहिँ फाइनल्ली सबै सामान थन्कियो। एउटा यो केरा चाहिँ झुन्डिएन, एउटा भएर झुन्डाउनु मिल्दो रहेन रहेछ। यहाँ चाहिँ यो केरा टक्क झुन्डियो। यहाँ हाम्रो पुरै रोटीहरू फुट्यो, सेलरोटी फुट्यो, सेलरोटी अनि यो अन्रसाहरू झुजुर मुजुरहरू चाहिँ हामीले साथीहरूलाई पनि दियौँ, अघि अलिकति पठाइदियौँ।
झुन्ड्याउनु पाएको थिएँ, सेलरोटी झुन्ड्याउनु पाएको थिएँ। यत्रो सेल कहिले खाइसक्ने यार?
धेरै आएछ सेल कोसेलीमा, खाइसकिँदैन।
अझै यत्रो छ। अब यो भोलि चाहिँ, भोलि हाम्रो कल्लो भाइलाई नि अलिकति लगिदिनु पऱ्यो
अब यहाँ पनि सबै खाली भई पोको पोको पारेर राखेको छ।
होइन, कल्लो भाइलाई नि अलिकति लगिदिनु पऱ्यो भोलि
हजुर अँ कल्लो भएर लैदिनुपर्छ अब।
सेल। अनि अलिकति मिठाई थियो हाम्रो के अरे सुस्मी
सुस्मी कार्कीलाई ए मिठाई त हामीले भ्लगमै देखाएन।
कार्कीलाई पनि लगिदिनु पऱ्यो।
मिठाई दिदीहरूको कोसेली मिठाई चाहिँ फ्रिजमा थियो।
मिठाई त फ्रिजमा थियो अनि
ठिकै छ।
अब चाहिँ भन्दा भन्दै होइन,
सुत्ने सुतौँ है। हिजो पनि राति 2-3 बजीसम्म नसुतेको देउसी भैलो खेलेर।
हिजोको देउसी भैलो अल्ट्रा क्रिएसनबाट गएको, तर मेरो देउसीको फुटेज सबै डिलिट भयो।
नत्र म देउसी हाल्थेँ। त्यो कुरो के हो भने मैले गीत गाएको थिएँ होइन, त्यही चाहिँ नभेटेपछि मैले अरू पनि डिलिट गर्ने।
ठिक छ, ठिक छ, केही छैन।
होइन त?
ठिकै छ।
मैले गाएको चाहिँ हाल्न पाइनँ, अनि अब के अरू हाल्नु त जस्तो लाग्यो कि।
ल है त, अब सबैजनालाई ह्याप्पी तिहार। फेरि अब अर्को साल रमाइलोसँग तिहार मनाउला।
मनाउला। बिचमा अब दिनदिनै हामी के के गर्छौँ भनेर अलिअलि देखाउँछौँ।
हाम्रो भ्लगहरू चाहिँ निरन्तर आइ नै रहनेछ।
यसो सब्सक्राइब सब्सक्राइब चाहिँ गरिदिनु।
UJJYALO MEDIA Ujyalo media 1989 चाहिँ सबैले लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला।
कमेन्ट।
अनि कमेन्ट पनि गरिदिनुहोस्, अनि फिडब्याक्स पनि दिनुहोस् होइन। अनि कस्तो कस्तो भिडियोहरू हेर्नु मन लाग्छ होइन, भिडियोमा केही सुधार गर्नुपर्ने कुरा छ भने पनि सजेस्ट गर्नु होला है।
हामी त यो सिकारो भ्लग हो नि त।
हामीले भर्खर स्टार्ट गरेको हो। अब फेरि टिकटक बन्द हुँदैछ, अनि टिकटक बन्द भइसकेपछि अब हाम्रो भेटघाट हामी युट्युबबाटै गर्नुपर्ने हुन्छ नि त। त्यही भएर होस्, छोडिदियो, भोलि बिहान भ्याकुम लगाउँला, अहिले नटिप्यौँ।
होइन, अहिले फोहोर देखेपछि टिप्न मन लाग्ने कि।
अनि ठिकै छ, ल ठिक छ है त। ल गुड नाइट एभ्री वान।
नमस्ते, गुड नाइट।
एकजना चाहिँ बाथरुममा फ्रेस हुन गइसकेको छ होइन त?
हजुर।
ल ठिक छ।